एउटा बाटो भेटेका छौँ। के कसो त सुमनजी?
हो, हामी एकदम तीव्र गतिमा जाउँ या बिस्तारै जाउँ मित्र,
जे पनि हुनसक्छ, ढिलो गए आउन सकिन्छ, चाँडो गए भन्न सकिन्न।
भन्न सकिन्न। उखानलाई सुन्नु होला।
खानलाई हामीले आत्मसात गर्दै हामीले एकदम गाडीलाई एकदम बिस्तारै लाने कोसिस गर्नुपर्छ। सुमनजी
बाटो अप्ठ्यारो छ, बाटो अप्ठ्यारो छ।
पुरा यहाँ टेक्दै हुनुहुन्छ, एकदम यो बाटो खराब छ। यो हामी कहाँ जाँदैछौँ यकिन थाहा छैन। कसो सुमनजी?
हो, अहिले भर्खरै एउटा रेल गयो, रेल हेर्नलाई जाउँ भनेको रेलले हामीलाई छोडिरहेको रहेछ।
हामी यो खोलाको किनारे, खोलाको बिच हामी गइरहेका छौँ।
तर अब हामी फर्किने अहिलेको बाटो या अर्को त्यो भने हेर्न बाँकी छ।
हामी सम्भवतः मेन रोड निक्लेर
अब मेन रोड पनि निस्किने अवस्था देखिँदैन, किनभने हामी हेलमेट बिना छौँ मित्र। नेपालको शासन मात्रै छैन होला, इन्डिया सरकार, भारत सरकार। माङ्सेबुङ टिभी हेरेर बस्नुभए सम्पूर्ण दर्शक महानुभावहरूलाई के आग्रह गर्न चाहन्छु भने यस्तै विकट क्षेत्रमा चाहिँ किराँत धर्मावलम्बीहरूको सङ्ख्या बढेको छ, जहाँ 14-15 घर किराँत धर्मावलम्बीहरू छन्, तर त्यहाँ एउटा माङ्हिम निर्माण गरेर आज उद्घाटन भएको छ उक्त माङ्हिम। फागुनको जन्मजयन्ती मनाउनका लागि कार्यक्रमको प्रमुख अतिथि सलिना छेत्री आउनुभएको थियो। जिल्ला पञ्चायत परिषदका केन्द्रीय सदस्य हुनुहुन्थ्यो उहाँ। उहाँको किराहरू मुखभित्र पस्दैछ। साधु मान्छे। उहाँले चाहिँ भाषणमा भन्नुभएको छ 7 किलोमिटर बाटोलाई पिच बनाइदिन्छु भनेर भन्नुभएको छ। पक्कै पनि टोट गाउँका भक्तजनहरूले पिच रोडमा हिँड्ने इच्छा अवसर पाउनेछन्।
अवसर पाउनेछन्, हिँड्नु पाउन् भन्ने हाम्रो पनि आशा र विश्वास छ।
एउटा रेल यहाँ देखिएको छ, तर होइन रहेछ, ट्रक रहेछ। अलिकतिको मिस्टेक बाटोले गर्दा हामी खोलै खोला हिँड्नु परेको छ। के होला यो रुखमा झुन्डाइएको सेतो टोपी जस्तो छ पुलिसको।
त्यो खै त्यो मलाई थाहा छैन, त्यो चाहिँ के भन्छ, यो एकदम भुलाम्मे बाटो छ,
बिस्तारै गर्नु होला,
बिस्तारै हाँक्नु होला। यस यो हाम्रो 150को घोडाले तानिरहेको अवस्था छ।
हामीलाई तान्छ है।
हामी एकदम काँसबारी, यो अहिले रात पर्नै लागेको छ। यो एकदम झोड जङ्गल, अनि यो अब हामी कहाँ जाँदैछौँ त्यो एकछिन थाहा छैन, कहाँ पुग्दैछौँ। यस हामी हराउँदैनौँ भन्ने पूर्ण विश्वास छ।
जानु चाहिँ हाम्रो हात्तीले साथ, हाम्रो यो घोडाले साथ दिन्छ जस्तो लागिरहेछ।
हामीले फुल ट्याङ्की गरेर हिँडेका छौँ।
हो,
लगभग हामीलाई भोलि बिहानसम्म काम दिन्छ, ननस्टप कुनै पनि।
काम दिन्छ जस्तो छ। अदाङबा चाहिँ हामी एकदम स्पिड छौँ। ए गरौँ न, कमसेकम भिडियो हेर्ने।
यो एकदम काँस फुलेर पनि सुकिसकेको यो काँसबारी हो। हामीलाई एउटा तक्मेको डर छ, तक्मेले भरे जे पनि गर्नु सक्छ।
पिच रोड भेट्न आँट्यौँ मङ्गल सिंहजी,
पिच रोड भेट्न अझै हामी निकै कष्ट गर्नुपर्ने जस्तो लाग्छ।
होइन भेट्न आँट्यौँ। तक्मे भन्नाले हाम्रो दर्शकहरूले नबुझ्न सक्छ, हात्तीको डर छ यहाँ, किनभने यो हात्ती आउने क्षेत्र हो रात परेपछि। तर हामी हतार गरिरहेका छौँ।
धुलोमा बिस्तारो ड्राइभ गर्नु होला, भरे जे पनि हुनसक्छ।
धन्यवाद तपाईँको यो छोटो मन्तव्यको लागि।
क्यामेरा पर्सनमा मङ्गल सिंह लाउती र सुमन लाउतीका साथ हामी माङ्सेबुङ टिभीबाट बिदा हुन चाहन्छौँ। माङ्सेबुङ टिभीलाई सब्सक्राइब अनि
Like and comment.
Like and share गर्न नभुल्नुहोला अनि छेउमा रहेको बेललाई पनि क्लिक गरिदिनुहोला। धन्यवाद।